हामी धेरै जसो चाहिँ कुनै पनि कुराहरू स्टार्ट गर्दा, गर्न लाग्दा चाहिँ, सोच बनाउँदा चाहिँ फ्यामिलीले दिनु भएन, सिचुएसन त्यस्तै पर्यो, त्यही भएर चाहिँ मैले गर्न सकिनँ या त भन्ने कुराहरू होइन, धेरै हामी त्यो कुराहरू चाहिँ गरिरहेको हुन्छ नि त। तर मेन थिङ भन्नुपर्दा चाहिँ हामी आफू नै हो के, जसले आफूले आफूलाई नै ब्याक गरिरहेको हुन्छौँ र हाम्रो त्यो फियर हो, डर हो, जसले चाहिँ हामीलाई बाँधिरहेको हुन्छ है। सो मलाई पनि यो डिजिटल बिजनेस स्टार्ट गर्न टाइम लागेको हो। यो होइन कि मलाई मेरो फ्यामिली मेम्बरले दिनु भएन, यो होइन कि मेरो सिचुएसन त्यस्तै थियो, यो हो कि मैले आफै इन्फर्मेसन लिने कोसिस गरिनँ र मलाई यो प्लेटफर्म यस्तो हो भन्ने थाहा नै भएन। अनि कोसिस नगर्नुको रिजन भनेको चाहिँ मेरो डर, इफ मैले यो बिजनेस स्टार्ट गरेँ भने म फेल भयो भने, मैले केही हासिल गर्न सकिनँ भने, एन्ड म त एकदमै साई छु नि त, इन्ट्रोभर्ट नेचरको पर्सन कहाँ डिजिटल बिजनेस गर्नु, सोसियल मिडियामा त आउनुपर्छ। सो यस्तो यस्तो थट्सहरू आउने के, यति धेरै ओभरथिङ्क हुने कि जसले गर्दा चाहिँ ब्याक हुन्थेँ होइन। एन्ड वान मोर थिङ भनेको चाहिँ यदि मैले गरिहालेँ भने पनि प्रेजेन्ट हुन सकिनँ भने, यसै लाइभ आउन सकिनँ भने एकदमै लो कन्फिडेन्स के है, जसले गर्दा चाहिँ म एभ्री टाइम ब्याक भएको थिएँ होइन। सो तर यहाँ आएपछि थाहा भयो कि कन्फिडेन्स भन्ने कुरा जब हामी गर्दै गइन्छ नि बल्ल थाहा हुने रहेछ कि हाम्रो कन्फिडेन्स, हामी कतिको कन्फिडेन्स हुन सक्छौँ, हाम्रो पोटेन्सियल कस्तो छ भन्ने कुरा। एन्ड मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दा उसले गरिरहेछ नि त, किनभने ऊमा पोटेन्सियल छ, उसले गरिरहेछ नि त, उसमा ट्यालेन्ट छ भन्ने लाग्थ्यो कि। एन्ड म चाहिँ ट्यालेन्टेड छैन, ममा कुनै पनि त्यस्तो पोटेन्सियल छैन जस्तो लाग्थ्यो होइन, जसले गर्दा चाहिँ म एकदमै ब्याक भइरहेको हुन्थेँ कि। तर I was रङ है, हामी सबैसँग पोटेन्सियल छ, जस्ट फिगर आउट गर्न सक्नुपर्छ। एन्ड त्यो पोटेन्सियल कहिलेकाहीँ त्यति बेला थाहा हुन्छ जब हामी अगाडि सर्छौँ। अनि एउटा कुरा हजुरले थिङ्क गर्नुहुन्छ, सोच्नुहोस् न है, जुन कुराहरू हामी एकदमै धेरै एक्सक्युजेस बनाइरहेको हुन्छ नि त होइन, मेरो सिचुएसन यस्तो छ, फ्यामिली मेम्बरले मान्नु भएको छैन, म कन्फिडेन्स छैन, म ट्यालेन्ट छैन, मसँग एक्सपिरियन्स छैन, त्यस्तै खाले एक्सक्युजेसहरू हुन्छ नि, जुन अपर्च्युनिटीको लागि बनाइरहेको हुन्छ, त्यो अपर्च्युनिटी नै हाम्रो लागि बेस्ट हुन्छ के। एन्ड म यो कुरा गर्दैछु मेरो एक्सपिरियन्सबाट, किनभने मैले एकदमै धेरै एक्सक्युजेस नभनौँ होइन, मैले धेरै भनौँ न एक्सक्युजेस भने पनि हुन्छ, बहानाहरू बनाएको थिएँ कि, लाइक म इन्ट्रोभर्ट छु, म ट्यालेन्ट छैन, मसँग केही नलेज छैन, कहाँ सोसियल मिडियामा प्रेजेन्ट हुन सक्छु र, म त लाइभ आउन पनि सक्दिनँ, कुरा गर्नै सक्दिनँ, यस्तो कुराहरू एक्सक्युजेसहरू मैले धेरै त्यो समयमा बनाएको थिएँ है। तर जब मैले आफूले आफूलाई थोरै बिलिभ गरेर अगाडि बढेँ नि, एन्ड then after मलाई पछाडि फर्केर हेर्नु परेको छैन। मैले आफ्नो पर्सनल ग्रोथ गर्न सकिरहेको छु, पर्सनली ग्रो हुन सकिरहेको छु, प्रोफेसनली ग्रो हुन सकिरहेको छु, नानीको टेक केयर गर्न सकिरहेको छु एन्ड फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन सकिरहेको छु। मोर देन that के, because मैले फिगर आउट गरेँ यो बिजनेस मेरो लागि बेस्ट छ भन्ने कुरामा है। सो if हजुरले पनि यसरी नै एक्सक्युजेस बनाइराख्नु भएको छ होइन, एन्ड तर पनि लागिरहेको छ होइन, होइन यो प्लेटफर्मले मलाई मैले चाहेको कुरा प्रोभाइड गर्न सक्छ जस्तो फिल हुन्छ भने चाहिँ यस यो प्लेटफर्मले वर्क गर्छ हजुरको लागि है त। सो डिएम मी if हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने, र मैले कसरी गरिरहेको छु त्यो कुरा चाहिँ हजुरलाई सेयर गर्नेछु।